काट्दैछिन् कि मुस्किलले रात दिन, बादल पारी मेरी माया रोइ होलिन्, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। हजुर, मेरो सपना गायक बन्ने नै थियो। अब त्यही आर्थिक स्थितिको कारण चाहिँ अलिक पछाडि नै पऱ्यो म चाहिँ। आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन, धरती कुनको आकाश जुनकै हो। गार्ड गरिरहँदा अब तिनीहरूबाट एकदम जोगिनुपर्छ कि हामीले।
हजुर।
अब तिनीहरूबाट अब तिनीहरू किन बाबुआमा नहुनेहरू टन्नै छ क्या। अब त्यो मतलब नहुने, उनीहरूको शरीरको माया नहुने या ममता नहुने, परिवार नहुने, उनीहरू अब पुरै हल्लिएर मातेर आइरहेको हुन्छ।
अँ। उहुँ, उहुँ,
तिनीहरूलाई सम्झाउनै गाह्रो हुन्छ एकदम।
हजुर।
तिनीहरू अब छुरी हानिदिन्छु, चक्कु हानिदिन्छु भन्छ सिधै, त्यस्तै त्यस्तोहरू पनि आउँछ क्या त्यहाँ।
उहुँ, अँ। अब अहिलेको त झनै चिसो जाडो छ, यो अवस्थामा होइन स्वास्थ्यमा पनि केही समस्याहरू आउला, तपाईँलाई त्यस्तो कुनै समस्याहरू छैन?
एकदम। हजुर, समस्या एकदमै समस्या भइरहेको छ। झन् जाडोमा एकदमै पेट दुख्ने, डाक्टर कहाँ गयो ग्यास्ट्रिक ग्यास्ट्रिक मात्र भन्छ, औषधि कहिल्यै छुँदैन।
उहुँ,
समस्या त्यही हो, मेरो त एकदमै पेट दुख्छ, 12 घन्टा उभिनुपर्छ,
उहुँ,
छुट्टी भने हुँदैन।
उहुँ,
छुट्टी पाउने भनेको अब आफ्नो बिरामी हुने बेलामा छुट्टी पाउने, त्यो पनि अब पैसा काटेर आउँछ। उँभो त सैलुङ घुम्नलाई जाँदा चौतारी रहेछ थकै बिसाउने, थकै बिसाउने, गोठालो हिँड्या मैच्याङ्नी कान्छी सुसेली हाल्दा किन पो रिसाउने।
उहुँ,
कहिलेकाहीँ भोकै बस्नुपर्ने अवस्था नि आउन सक्छ त्यहाँ।
हजुर।
अब 12 घन्टा भनेर कहिलेकाहीँ त्यहाँ कुनै पनि कार्यक्रम हुनसक्छ, कार्यक्रम हुने बेलामा 24 घन्टा परिदिन्छ, 24 घन्टा न सुत्न मिल्छ न केही।
उहुँ।
अब त्यहाँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। यतिखेर हामी एकजना दाइसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी उहाँ सेक्युरिटीमा काम गर्नुहुन्छ। रातको समयमा रातभरि यो चिसो कठाङ्ग्रिलो जाडोमा आफ्नो परिवारका लागि दुःख गरिराख्नु भएको छ र उहाँ त्यत्तिकै मिठो गीत पनि गाउनुहुन्छ र उहाँसँग हामी छोटो मिठो कुराकानी गर्दैछौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम धनबहादुर तामाङ, नागरिकतामा सगुन मोक्तान भनेर नै चिनिन्छ मलाई प्राय साथीहरूले।
तपाईँको नाम भनिदिनुहोस् न। हजुर हजुर। ए, घर कुन ठाउँ तपाईँको?
घर दोलखा जिल्ला, सैलुङ गाउँपालिका, वार्ड नम्बर 3।
ए, अहिले कति वर्ष पुग्दै हुनुहुन्छ तपाईँ चाहिँ?
हाल अहिले 30 वर्ष भयो। हाल चाहिँ म रामहिटी बस्छु, बौद्ध।
ए, बौद्ध बस्दै हुनुहुन्छ।
हजुर
तपाईँ सेक्युरिटीमा काम गर्नुहुन्छ।
हजुर।
कति भयो यसरी सुरु गर्नुभएको काम?
सेक्युरिटीमा अब गाउँमै बस्यो धेरै बेर, गाउँमा बसेर अब कुनै सिप सिक्न पाएन, त्यही भएर चाहिँ काठमाडौँमा आयो।
हजुर। उहुँ।
अनि सबभन्दा सहज नै मैले ट्रेनिङ गरेँ।
हजुर
सेक्युरिटीमा ट्रेनिङ गरिसकेपछि एकजना अङ्कलले चाहिँ मलाई, गणेश श्रेष्ठ अङ्कलले चाहिँ मलाई पशुपतिमा जागिर लगाइदिनु भयो विश्व सेक्युरिटी मार्फत।
हजुर।
अहिले चाहिँ खास नाइटमा छु, 15 दिन नाइट 15 दिन डे गरेर गरिरहेको छ।
अँ।
यस्तो जाडोमा अनि गाह्रो छ परिवार पाल्नको लागि, एकदमै गाह्रो छ।
हजुर।
अब खास मैले फागुन 23 गतेदेखि सुरु गरेको, लगभग अब 1 वर्ष हुन लाग्यो।
कति भयो सेक्युरिटी गर्न थाल्नु भएको चाहिँ तपाईँले? हजुर। ए, काठमाडौँ आउनु भएको चाहिँ कति भयो?
काठमाडौँ 75देखि होला सायद,
उहुँ।
3 वर्ष जति भयो। बच्चाको लागि भए पनि काठमाडौँ प्रवेश गरेको म चाहिँ।
ए, बच्चा पढाउन, बच्चाको भविष्यको लागि तपाईँहरू छिर्नुभयो।
हजुर, विवाह 68 साल, 68 सालमा गरेको विवाह।
विवाह कति सालमा गर्नुभएको थियो? ए ए, के गर्नुहुन्थ्यो गाउँमा हुँदा तपाईँहरू?
गाउँमा म गाउँमा सेवा, गाउँको सेवा गर्थेँ,
जस्तै सेवा भन्नाले कस्तो सेवा?
विकास गर्ने गाउँको लागि,
कस्तो कस्तो विकासहरू गर्नुभएको छ गाउँमा?
रोडको अनि विभिन्न त्यहाँ पछाडिएकोहरू, जस्तै म जस्तै भनौँ न त अब केही नहुनेहरूलाई अब कताबाट कसरी सङ्कलन गर्नुपर्छ त्यो सम्बन्धी म चाहिँ गाउँको बारेमा बढी सोच्थेँ।
हजुर।
अनि त्यही भएर म अहिले चाहिँ गाउँ छोडेको।
ए।
गाउँमा अब खासै गाउँमा केही देखेन, त्यही भएर काठमाडौँ प्रवेश गरेको म चाहिँ।
एउटा सपना बोकेर चाहिँ काठमाडौँ छिर्नु भएको छ।
हजुर
तपाईँ मिठो गीत पनि गाउनु हुँदो रहेछ नि।
हजुर। म गीत पहिल्यैदेखि सानैदेखि गाउने गर्थ्यो, स्कुल लाइनमा नि गाउने गर्थ्यो, अनि रेडियोतिर नि यसो फोन गर्थ्यो, कार्यक्रमतिर फोन गरेर नि गीत गाउने गर्थ्यो म।
अनि गीत चाहिँ पहिलेदेखि नै गाउनुहुन्थ्यो? ए हजुर।
अनि अहिले चाहिँ गुनगुनाउँछु अलिअलि।
ए, तपाईँको सपना चाहिँ गायक बन्ने हो कि क्या हो?
हजुर, मेरो सपना गायक बन्ने नै थियो। अब त्यही आर्थिक स्थितिको कारण चाहिँ अलिक पछाडि नै पऱ्यो म चाहिँ।
ओझेलमा पर्नुभयो।
हजुर हजुर।
ठिक छ, एउटा गीत सुनाइदिनुहोस् न त तपाईँको आवाजमा।
हुन्छ, म रामजी खानको फ्यान हो, म रामजी खानकै गीत गाइदिन्छु।
ए हस् हस् हस्।
काट्दैछिन् कि मुस्किलले रात दिन, बादल पारी मेरी माया रोइ होलिन्, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। हजुर हजुर।
राम्रो गाउनुभयो। अर्को पनि सुनाइदिनुहोस् न यस्तै अरू कुनै गीत।
यस्तै आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
राम्रो गाउनुभयो पनि।
हजुर।
तपाईँले गीत राम्रो गाउनुहुन्छ तर ट्रेनिङहरू लिनुभएको छैन होला होइन?
छैन हजुर, थोप्पै लिएको छैन मैले, आफै त्यतिकै सुनेको भरमा गाउने गर्छु।
तपाईँले गाउँदै गाउनुहुन्थ्यो होला होइन प्रोग्राममा कहिलेकाहीँ?
हजुर। प्रोग्रामतिर नि खासै चान्स पाएन मैले।
हो?
हजुर, कतै पनि
नर्मल विवाहमा पनि पाउनु भएन?
नाच्ने चाहिँ खुबै नाच्ने पनि गर्छु म।
ए हो?
हजुर, नाच्ने पनि गर्छु।
नाचेरै आफ्नो वाइफलाई चाहिँ विवाह गर्नुभयो कि क्या हो त्यसो भए? स्वर पनि मिठो छ।
स्वर अब नाचेरै भनौँ, नाच्ने पनि गर्थ्यो। अब नाच्नु पनि खुब रुचि हुन्छ कि मलाई।
हजुर। हो।
हजुर, खासै सिकेको छैन म नाच पनि, टिकटकहरू पनि बनाउँछु।
तपाईँमा यति धेरै क्षमता छ है, तर तपाईँको प्रतिभाहरू चाहिँ ओझेलमै परिरहेछ अहिलेको अवस्थामा, कुनै प्लेटफर्म त्यस्तो राम्रो पाउनु भएको छैन।
हजुर हजुर हजुर, पाएको छैन। हजुर
अनि अब यदि तपाईँले चान्स पाउनुभयो भने अब गीत रेकर्ड गर्नुहुन्छ, सपना छ त्यो?
हजुर, गीत सपना छ। जे कुरा नि त्यो आर्थिकको कारण त हो नि। अब आर्थिकको कारण केही अब विवाहमा बाँधिएपछि झन् पछाडि पर्दो रहेछ कि।
विवाह चाहिँ प्रेम विवाह हो कि मागेर गर्नुभएको थियो?
यो प्रेम विवाह पनि होइन, मागी विवाह पनि होइन, यो खासै यो इमर्जेन्सी विवाह हो मेरो।
कसरी भयो त्यस्तो विवाह?
विवाह मेरो अब हाम्रो जातमा त अनि फुपूको छोरी मामाको छोरीहरू चल्छ नि त, त्यही भएर मैले फुपूको छोरी नै ल्याएको।
हजुर।
चिन्ने चाहिँ चिन्ने।
कसरी ल्याउनु भयो त? त्यही त, अचानक कसरी भयो त्यस्तो विवाह?
अचानक अचानक काठमाडौँमा आएको थियो हो, म पनि गाउँबाट आएको।
हजुर।
मम्मीहरूको पहिल्यै कुरो मिलिसकेको रहेछ।
ए हजुर।
अनि त्यहाँबाट यता आएपछि अब हामी दुईजनाले बिचमा राखेर अब एक्कासी भइदियो क्या विवाह नै।
ए
त्यस्तो लप्पन छप्पन त्यो कुराकानी त्यतिखेर फोन पनि थिएन नि त, त्यस्तो केही थिएन।
अँ।
एक्कासी आएर हामी परिवारहरू भेला भएर बिचमा राखेर चाहिँ हामी दुईजना के छ त विचार यताउता भनेर अब दुईजनाको त्यहीँ त्यतिखेरै भयो क्या विवाह एक्कासी।
एक्कासी विवाह गर्दाखेरि अनि मन मिल्दो रहेछ?
अहिले चाहिँ आएर चाहिँ लभ परिरहेको छ कि हाम्रो खासमा चाहिँ भनौँ भने।
ए
अब अगाडिको त त्यो खासै त्यो लभ सब परेको त होइन नि त।
हजुर।
अहिले चाहिँ हाम्रो लभ परे जस्तै सुरुवात जस्तो भएको छ कि अहिले आएर चाहिँ।
त्यतिखेर अँ।
त्यतिखेर त अब इमर्जेन्सी जस्तै भयो नि त, एक्कासी एक्कासी ल यसो यसो त अब दुईजना अब बिहे गर्नुपर्छ यताउता भनेपछि अब हुन्छ, अब उसले पनि हुन्छ ल हुन्छ भनेपछि अब दुईजना भयो त्यतिकै विवाह।
ए अनि विवाह गरेको कति समयमा तपाईँहरूको सन्तान भयो?
एक वर्षपछि।
एक वर्षपछि नै भयो?
हजुर, छोरा भयो।
छिटै भएछ त।
हजुर, छोरा अहिले 8 वर्ष भइसक्यो।
छोरो कि छोरी? कति वर्षको भयो अहिले छोरो? ए ठुलो बनाइसक्नु भएछ छोरा पनि।
हजुर, ठुलो भयो।
कति कक्षामा पढाउँदै हुनुहुन्छ?
अहिले क्लास 1।
ए वानमा, स्कुल बोर्डिङमा है?
अहिले 1मा छ। गाउँमा त्यही अब वातावरण राम्रो अलिक मिलेन, अब स्कुल अलि टाढा भयो, खोला नाला छ, रोड छ, अनि त्यहाँ अलि धुलो आउने, पानी आउने, अनि असिना आउने भएर चाहिँ मैले त्यही काठमाडौँमा लिएर यहाँ भर्ना गरेको।
हजुर। अँ। हजुर।
काठमाडौँमा एकदमै गाह्रो हुने।
हजुर। तपाईँले चाहिँ पढ्नु भयो कि पढ्नु भएन?
मैले पढेको, मैले नि 65 सालको एसएलसी, अनि क्लास 11 पनि जोइन गर्यो।
हजुर।
जोइन गरिसकेपछि स्कुल पनि टाढा 2 घन्टा लाग्ने, कलेज पनि 2 घन्टा लागिसकेपछि राति नै टर्च बालेर जानुपर्ने, यही हातले दाहिने हातले नै टर्च बालेर जानुपर्ने, यही हातले लेख्नुपर्ने, यति गाह्रो भयो।
ए हजुर। अँ। ए हजुर हजुर।
अनि मलाई 11 पनि इङ्ग्लिस लाग्यो, त्यहाँदेखि म गएन, कलेजै गएन।
भनेपछि पढ्नको लागि धेरै नै सङ्घर्ष गर्नुभएछ है।
हजुर हजुर
2 घन्टा अहिले पनि त्यस्तै छ तपाईँको गाउँमा अवस्था स्कुल जानलाई?
हजुर। स्कुल जान 10सम्म चाहिँ त्यही 30-40 मिनट लाग्ने छ।
हजुर।
कलेज पढ्नको लागि त 2 घन्टा नै लाग्छ।
ए अनि तपाईँको श्रीमतीले चाहिँ पढ्नु भएको छ कि छैन?
ऊ त्यतिखेर कक्षा 8मा पढ्दै थियो, कक्षा 8 मात्रै पढेको उसले।
ए ए त्यहाँदेखि पढ्नु भएन।
पढ्नु भएन, त्यहाँदेखि पढेन।
अहिले अनि तपाईँ त सेक्युरिटीमा काम गर्नुहुन्छ, तपाईँको श्रीमती चाहिँ के गर्नुहुन्छ?
अहिले श्रीमती त्यही अब अस्ति लकडाउन भयो, लकडाउनको क्रममा हामीले हाम्रो कोठा चाहिँ नयाँ बस्ती थियो, अनि नयाँ बस्ती थियो, अनि त्यही लकडाउनकै बेलामा चाहिँ हामीले यहाँ रामहेटीमा सारेको।
हजुर।
अनि छोरा चाहिँ अहिले रामहेटीबाट चाहिँ तल नयाँ बस्ती स्कुल पुर्याउनु पर्छ नि त, अनि त्यही भएर अब छोरालाई पुर्याउने, खाजा लाने, ओहोर दोहोर गर्दै उसको टाइम जान्छ।
हजुर।
त्यही भएर अहिले केही गरिरहेको छैन।
ए।
त्यही अब 16-17 हजारले नै धाइरहेको छ कि, एकदमै गाह्रो छ।
अहिले तपाईँको कति हजार भन्नुभयो? ठ्याक्कै 17,000 हुन्छ?
17,000 हुन्छ, त्यतिले पुग्नु त पुग्दैन, जसो तसो पुर्याउनु पर्छ, एकदमै गाह्रो छ नि।
त्यतिले पुग्छ? ए हजुर। अरू काम तपाईँले गर्न भ्याउनुहुन्न यो बाहेक?
भ्याउँदिनँ नि, किनभने अब
कति बजेदेखि कति बजेसम्म गर्नुपर्छ?
6 बजेदेखि 6 टु 6 12 घन्टा, कुनै बेला 24 घन्टा नि हुन्छ।
बाफ्रे, कठोर सङ्घर्ष गर्नु परिराखेको अवस्था छ है।
हजुर एकदम अब पशुपति जस्तो क्षेत्रमा एकदमै त्यहाँको अब
त्यहाँ काम गरिरहँदा कस्तो कस्तो समस्याहरू आइरहेछ तपाईँले काम गर्दा त्यहाँ?
समस्या भनेको अब नेपालीले नेपालीको नबुझ्ने क्या,
मर्म नबुझ्ने
मर्म नबुझ्ने, फिटिक्कै नबुझ्ने।
के के भइरहेछ त भनिदिनुहोस् त।
अब त्यहाँ विभिन्न अब गाडीहरू रोक्नुपर्ने हुन्छ, अब जुत्ता चप्पल खोल्नुपर्ने हुन्छ त्यहाँको होइन। मन्दिर प्रवेश गर्नुभन्दा अगाडि जुत्ता खोल्नुपर्छ भने अब उता बनकाली भन्ने पार्किङ छ, त्यहाँ पार्किङबाट यता चाहिँ गाडीहरू एम्बुलेन्स बाहेक अरू स्टाफको बाहेक अरू छिर्न दिँदैन नि त।
हजुर।
त्यही भएर त्यहाँ त्यताबाट यता छिराउने बेलामा चाहिँ अब एम्बुलेन्स मात्र प्रवेश गराउनुभन्दा अर्को मलामीहरू साइडको मान्छेहरूले अब बेसमरी गाली गर्ने, जागिर खाइदिन्छु तेरो, त्यो ठुलो कुरो नगर, पाले साले यताउता त्यसको उसहरू।
नराम्रोमा कतिसम्म नराम्रो वर्डहरू, शब्दहरू तपाईँले सहनु परेको छ?
नराम्रो त त्यही हो, एकदमै एकदम हेपेर बोल्ने, सालेसम्म भनेको छ, त्यतिसम्म भनेको छ।
के केसम्म भनेका छन् है
त्यो पनि एकदम दिनको एकचोटि जस प्रेसर हाई नै बनाउँछ।
मान्छेले?
एकदम।
तपाईँले त्यति मात्र नभएर अब त्यो त एकदमै पशुपति एरियामा अब सबै राम्रो मान्छे मात्र छन् भन्ने छैन, त्यहाँ कतिपय अलिकति फटाहरू होइन, नराम्रो प्रवृत्तिका मान्छेहरू पनि छन्। तिनीहरूबाट के कस्तो समस्याहरू झेल्नु परेको छ गार्ड गरिरहँदा?
गार्ड गरिरहँदा अब तिनीहरूबाट एकदम जोगिनुपर्छ कि हामीले।
हजुर।
अब तिनीहरूबाट अब तिनीहरू किन बाउ आमा नहुनेहरू टन्नै छ क्या, अब त्यो मतलब नहुने, उनीहरूको शरीरको माया नहुने या ममता नहुने, परिवार नहुने, उनीहरू अब पुरै हल्लिएर मातेर आइरहेको हुन्छ। तिनीहरूलाई सम्झाउनै गाह्रो हुन्छ एकदम।
हजुर।
तिनीहरू अब छुरी हानिदिन्छु, चक्कु हानिदिन्छु भन्छ सिधै, त्यस्तै त्यस्तोहरू पनि आउँछ क्या त्यहाँ। त्यही भएर त्यहाँ एकदमै हामीलाई नि गाह्रो हुन्छ सेक्युरिटीलाई पनि त्यहाँ नाइटमा त्यस्तो त्यस्तो गाह्रो छ। अब त्यहाँको व्यापारीदेखि लिएर सबै रोक्नुपर्छ हामीले, व्यापार गर्न पनि दिँदैन त्यहाँ, जुन सटर बाइक खुल्ला रूपमा।
अब अहिलेको त झनै चिसो जाडो छ, यो अवस्थामा होइन स्वास्थ्यमा पनि केही समस्याहरू आउला, तपाईँलाई त्यस्तो कुनै समस्याहरू छैन?
एकदम हजुर। समस्या एकदमै समस्या भइरहेको छ। झन् जाडोमा एकदमै पेट दुख्ने, डाक्टर कहाँ गयो ग्यास्ट्रिक ग्यास्ट्रिक मात्र भन्छ, औषधि कहिल्यै छुँदैन। समस्या त्यही हो मेरो त, एकदमै पेट दुख्छ, 12 घन्टा उभिनुपर्छ, छुट्टी भने हुँदैन। छुट्टी पाउने भनेको अब आफ्नो बिरामी हुने बेलामा छुट्टी पाउने, त्यो पनि अब पैसा काटेर आउँछ छुट्टी चाहिँ।
पेट दुख्छ भन्नुहुन्छ, कुनै रोग त छैन नि तपाईँमा त्यस्तो?
त्यस्तो रोग कुनै पनि छैन, त्यस्तो रोगहरू त्यो रोग छैन।
हजुर, रोग चाहिँ छैन है। पैसा कसरी काटेर आउँछ?
छुट्टी बस्यो कि काटिदिने कि, कम्पनीले नै काटिदिने।
ए, काम गरिन्जेलसम्मको मात्रै तपाईँलाई पैसा आउँछ।
जति आफूले जति ड्युटी गर्यो त्यति पाउने, छुट्टी बसेको काटिने, त्यही।
ए। अब अर्को पनि एउटा गीत सुनाइदिनुहोस् न, गीत तपाईँको आवाजमा फेरि।
हे टाढैबाट आइहाल्ने गन्ध, जति खायो उति नै आनन्द, देउरालीको भट्टी पसल, तुङबर छ्याङ भन्दा नि साउनीको बोली असल, आइहाल्ने गन्ध जति खायो उति नै आनन्द, देउरालीको भट्टी पसल, तुङबर छ्याङ भन्दा नि साउनीको बोली असल। हस्, धन्यवाद।
राम्रो गाउनुभयो यो गीत पनि तपाईँले। अरू गीतहरू पनि गाउनुहुन्छ लोकदोहोरी बाहेक?
अरू भन्नाले मैले एउटा एल्बम पनि निकालेको थियो पहिला दुःख गरेर,
ए हजुर।
त्यो खासै चलेन।
त्यो चाहिँ कस्तो?
मेरो सेलो टाइपको थियो, मेरो त्यो सैलुङको बारेमा थियो होइन।
हजुर, त्यस्तो पनि गाउनुहुन्छ है? हजुर।
अब गोठालो कान्छी भनेर सर्च गर्नुभयो भने युट्युबमा भेट्नुहुन्छ। अनि त्यहाँदेखि गाउन छोडेँ झन्।
भनेपछि तपाईँले गीत निकाल्नुभयो, चलेन, त्यो भएर चाहिँ तपाईँले त्यो क्षेत्र मेरो लागि होइन कि भन्ने लाग्यो।
हजुर हजुर,
तर पहिलो प्रयास चाहिँ असफल भयो है।
हजुर हजुर।
ठिक छ, त्यो गीत अलिकति सुनाइदिनु नि त तपाईँको आफ्नै पनि।
उँभो त सैलुङ घुम्नलाई जाँदा चौतारी रहेछ थकै बिसाउने, थकै बिसाउने, गोठालो हिँड्या मैच्याङ्नी कान्छी सुसेली हाल्दा किन पो रिसाउने, हो किन पो रिसाउने भन्ने।
तपाईँले आफै लेख्नु भएको होला है?
होइन, मानव मोक्तान मेरो अङ्कल हुनुहुन्छ, उहाँले लेख्नुभयो, मैले गाएको हो।
ए, तपाईँको अब गायक बन्ने सपना, कलाकार बन्ने सपना होइन अहिलेसम्म पुरा हुन सकेको छैन, तैपनि अब तपाईँको सपना छ।
हजुर।
छोरालाई चाहिँ के बनाउने सपना छ तपाईँको? अनि
अब छोरालाई त अब पढाउँदै जाउँ, पढाइसकेपछि अब उसलाई अब के रुचि हुन्छ अब होइन, उसको रुचि अब विपरीत त हामीले गर्नै मिल्दैन अहिले खासै।
हजुर।
अब सकेसम्म म उसलाई चाहिँ अब पुलिस आर्मीतिरै हाल्ने विचार छ मेरो चाहिँ। अब के हुन्छ अब उसको उसमा सोचाइमा भर पर्छ। अब उसले अब अहिलेको बच्चाहरू त हो, अब राम्रोसँग पढ्यो भने त्यही छ मेरो चाहिँ।
ए, अब तपाईँले दिनरात नभनी दुःख गरिराख्नु भएको छ चिसो जाडोमा होइन, कठाङ्ग्रिलो एउटा जाडोमा, मुटु काम्ने जाडोमा, यो अवस्थामा तपाईँले नेपालमा यति धेरै दुःख गर्नुभएको छ। यति धेरै दुःख गर्दा पनि भने जस्तो हुँदैन नेपालमा होइन।
हजुर।
नेपाल छोडेर विदेशतिर पो जाउँ कि भन्ने कहिलेकाहीँ सोच आउँदैन तपाईँलाई?
मलाई एकदमै सोच आउँछ अब नेपालमा अब विदेशमा गएर 12 घन्टा ड्युटी गऱ्यो भने त्यसको डबल त आउँछ कमसेकम पैसा। अब त्यहाँ अब खाने पनि टाइम हुन्छ, बस्ने पनि टाइम हुन्छ, फिक्स टाइम हुन्छ। अब यहाँ त खानेको पनि ठेगान छैन हेर्नु न, कहिले चिसो खाना खानु परेको हुन्छ, यहाँबाट हर्केसमा लगेर खानुपर्ने हुन्छ, कहिलेकाहीँ भोकै बस्नुपर्ने अवस्था नि आउन सक्छ त्यहाँ।
हजुर।
अब 12 घन्टा भनेर कहिलेकाहीँ त्यहाँ कुनै पनि कार्यक्रम हुनसक्छ, कार्यक्रम हुने बेलामा 24 घन्टा परिदिन्छ, 24 घन्टा न सुत्न मिल्छ न केही, अब त्यहाँ एकदम खडाखडीमा उभिनुपर्छ, त्यही भएर गाह्रो छ। अनि विदेश चाहिँ जान्थ्यो, मलाई मेरो घरको समस्याले म नगएको, किनभने मलाई कुलले नि सताउने गर्छ क्या।
जस्तै के कसले के सतायो तपाईँलाई?
कुल भनेको मेरो जिजु बाजेहरू चाहिँ झाँक्री हुनुहुन्छ क्या, जिजु पनि बाजे पनि झाँक्री हुनुहुन्छ, उहाँहरू बित्नुभयो।
हजुर।
उहाँहरू बितिसकेपछि मलाई एकदमै कम्ब दिने क्या, कम्ब दिने जस्तै अरूको जुठो खान नमिल्ने, साथीसँग एउटै थालमा खान नमिल्ने, अनि त्यही कारणले नै मेरो पेट दुखेको कारण त्यो योभन्दा अगाडि धेरै वर्ष अगाडि म कतै होटलतिर कतै खान नमिल्ने, लसुन ससुन लसपस त्यो साथी सङ्गीसँग भेटघाट गरेर त्यस्तो खान नमिल्ने म, त्यही भएर म बिरामी भएर चाहिँ विदेश जान नसकेको कारण पनि त्यो पनि छ।
ए हजुर। ए ए, तपाईँलाई कम्पन आउँछ, थाहा हुँदैन त्यो के भयो भनेर त्यतिखेर?
कम अहिले चाहिँ धेरै कम भयो, किनभने जिजूको चाहिँ एकजना भाइले गइसकेको छ, जिजूको देउता एकजना भाइले आइसकेको छ, अनि अब बाजेको बाँकी छ, अब के हुन्छ, अब फेरि बाजेको अझै बाँकी छ।
हजुर। ए, अब त्यो हटाउन तपाईँले नै आफै त्यस्तो हुनु पर्यो या अरू कसैलाई बनाउँदा हुन्छ झाँक्री?
त्यो त आफसे आफ आउने हो, उसले नै चुज गरेर आउने हो। पहिला चाहिँ मलाई जिजूले चुज गर्नुभएको थियो, कुनै झाँक्रीले बोलेर भन्नुभएको थियो क्या, मलाई चुज गरेको थियो, त्यही भएर मलाई जुठो खान नदिने, कतै हिँड्न नदिने, बोलचाल गर्नमा भेटघाट गर्न नदिने, अनि कतै होटलतिर त्यो लसुनहरू बुङ्गुरहरू सुँगुरहरू त्यो खान नमिल्ने चिजहरू खानै नदिने क्या, खानै नमिल्ने क्या त्यो खासै।
हजुर। ए हजुर।
त्यही भएर म अनि भोकभोकै हिँड्नुपर्ने हुन्थ्यो क्या, कतै जात्रा प्रोग्रामतिर स्कुलतिर कतै जाँदा पनि, कलेज जाँदा पनि बिहानै जानुपर्ने भोकभोकै, त्यही भएर पनि यो पेट दुख्ने समस्या आएको कि जस्तो लागेको छ अहिले आएर चाहिँ।
ए भनेपछि अब तपाईँ झाँक्री उत्रिनु पर्यो कि के हो?
झाँक्री उत्रिनु भन्दा पनि कि राम्रैसँग उत्रिनु पऱ्यो कि अरूलाई नै जानु पऱ्यो क्या।
तपाईँ उत्रिनु त भएको छैन नि?
छैन छैन, त्यो बिरामी मात्र हो खास।
ए ठिक छ। अब यो
धेरै गऱ्यो, कति लाख खर्च भइसक्यो मेरो त्यसको बारेमा।
ए त्यो कारणले चाहिँ तपाईँ विदेश पनि जान सक्नु भएको छैन।
विदेश जान्छ, किनभने विदेशमा कुनै रोग होइन, कति रिपोर्टहरू कति निकाल्छ त कुनै रोग होइन।
कुनै रोग त होइन नि यो?
अनि त्यही त विदेश जाँदा चाहिँ न विदेशतिर यतो त्यो कतै कम्बन दिएर कतै मान्छेको देशमा बिचल्ली हुने हो कि त्यत्रो ऋण के अरे ऋण लिएर त्यो गएपछि त अनि कसले तिर्छ त्यो भन्ने कुरा हुन्छ क्या, त्यही भएर नगएको नि हो।
हजुर, ठिक छ। अब तपाईँसँग सुख दुःखका अनि कलाकारिता क्षेत्रको तपाईँले गीत गाउनुभएको गीतहरू लगायत धेरै कुराहरू भयो। यो कुरा तपाईँसँग कुरा गरेर पनि नसिदिने रहेछ, धेरै मिठो कुरा ल्याउनु हुँदो रहेछ तपाईँले।
हजुर।
अब अन्त्यमा एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी बिदा मागौँ है।
सानो छँदा सुनेको थिएँ एक देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। हजुर हजुर।
यति हुन्छ। ल, अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई? यति चिसो जाडोमा रातको समयमा तपाईँ सेक्युरिटी गार्ड गर्नुहुन्छ, त्यत्तिकै जोखिम मोलेर के भन्नुहुन्छ?
सम्पूर्ण हेरेर बस्नुहुने आदरणीय साथीहरूलाई म के भन्न चाहन्छु भने, अब अरूभन्दा नि सिप सिक्नु के, सिप सिक्नु। पढाइ भनेको अब एसएलसीसम्म गर्दा नि हुन्छ कि, सिप सिक्नुहोस्, मैले जस्तो दुःख नपाउनु होला। किनभने अहिले 30 वर्षको उमेरमा आएर चाहिँ सेक्युरिटी गर्नु परेको छ। खासै यो उमेरमा सेक्युरिटी गर्ने त होइन नि, देश परदेश जाने, अब कुनै सिप सिकेर कतै जब गर्ने हो। अब यो उमेरमा 40देखि 45देखि 50को बिचमा गर्नुपर्ने सेक्युरिटी हो यो। कसैले माया साथ सपोर्ट सेयर गरिदिनु होला यो हेरेर। मेरै उमेरकोहरूले चाहिँ सेक्युरिटी चाहिँ नगर्नु होला भन्न चाहन्छु म, किनभने अब यो उमेर भनेको कमाउने उमेर हो। अब यो 16-17 हजारमा त केही हुनेवाला छैन नेपालमा, त्यो पनि अब छोरा खाने बाउ हेर्ने भन्छ काठमाडौँ, त्यस्तो काठमाडौँ हो होइन। अब दुःख नगरी पाउँदैन, त्यस्तै भन्न चाहन्छु।
हुन्छ, टाइम दिनुभयो अनि धेरै मिठो कुराकानी भयो, गीतहरू सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न चाहन्छु, किन म चाहिँ सानैदेखि कलाकारिता क्षेत्रमा प्रवेश गर्न खोजेको हो। अब मैले गीतहरू गाएको छु, तपाईँहरूलाई यो मेरो भोइस, यो स्वर मनपर्छ भने कृपया साथ सपोर्ट दिनुहोला। म कलाकारी क्षेत्रमा अगाडि बढ्न चाहन्छु। मेरो स्वरलाई चाहिँ एकदमै तपाईँहरूले निहालेर मूल्याङ्कन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।